फाइनलमा नपुगेपछि फेसबुकको स्टोरी, फेसबुक पोस्ट पनि अलिकति रोइराख्नु भएको थियो तपाईँ, किन? खेलमा हार जित त हुने नै भयो होइन, अलिकति मन चाहिँ धेरै दुखाउनु भएको थियो है।
हजुर धन्यवाद, धन्यवाद। खास गरी हाम्रो हिजोको कारण चाहिँ अब गेम हार्नुको कारण चाहिँ मेन भन्नुपर्दा एकदम क्विक नचलेर हो। अनि रिसिभ पनि हिजो त्यति भएन। जहाँसम्म हामीले लुम्बिनीसँग नहार्नु गेम हारियो हिजो, तर आजको गेम चाहिँ अब एकदम हाम्रो पहिलो चाहिँ नमिलेको थियो। त्यस्तै डेढसम्म चाहिँ हामीले अलिअलि कोर्डिनेसन गर्दै आउँदाखेरि चाहिँ अलिअलि हाम्रो त्यो जुन क्विकलाई यो एउटा गुरुले भन्नुभयो कि अलिक क्विकलाई छिटो चला भनेर, अनि त्यही भएर आज गेम चाहिँ खास गरी त्यसरी जितिएको हो त्यो खेलामा।
जस्तै अब प्रकाशले यो प्रतियोगितामा चाहिँ के के सिकेर चाहिँ के गयो, सिकेर चाहिँ के के सिक्नु भयो होइन तपाईँले यो प्रतियोगिता अन्तर्गतका खेलको यात्रा चाहिँ अन्तिममा कस्तो रह्यो तपाईँको?
एकदम राम्रो भनौँ। अब जहाँसम्म अब मैले चाहिँ आफैले बेस्ट दिन खोजेको हो होइन। जहाँसम्म अब हिजो लुम्बिनीसँग भन्नुपर्दा चाहिँ म त्यही गेम मेरैदेखि नै म धेरै निराश भएको छु। अब त्यो गेमले चाहिँ हिजो धेरै निराश गर्यो र अनि मैले जो बल म केटाहरूलाई भन्थेँ, अब केटाहरूलाई गर्छन् कि अब आफैले केही नगरे पनि अब केटाहरूलाई गर्छन् कि भन्ने त्यो जुन मैले आफू केटाहरूमा त्यो विश्वास गरेँ, त्यो केटाहरूले चाहिँ त्यो गर्न सकेनन्। त्यो कारणले चाहिँ म धेरै त्यो गेम लुम्बिनीसँग चाहिँ धेरै निराश छु।
अन्त्यमा आगामी दिनमा भलिबलमा कसरी अगाडि बढ्नुहुन्छ?
अन्त्यमा अब भनौँ अब त्यही हो, अब धेरै चाहिँ अब नभनौँ, अब अन्तिममै हुन्छ होला सायद, अब धेरै खेलिन्न होला जस्तो लागिरहेछ।
किन?
अब किनकि अब धेरै गेम खेलेर पनि केही छैन, अब खालि यस्तो अब हाइट पनि एक त हाइट पनि धेरै छोटो छ होइन, 5'9 छ, त्यही भएर चाहिँ अब आफूले त्यस्तै भन्नु।
हुन्छ प्रकाश, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, हामीसँग जोडिएर साथ दिनुभयो। तपाईँ निराश नहुनुहोस्, हामी प्रकाशलाई अझै पनि बलियो रूपमा भलिबलमा आएको देख्न पाऊँ।
हजुर धन्यवाद।